यहाँ आउँदै गर्दाखेरि हामीसँग सहभागी हुँदै गर्दाखेरि आज फेरि पवित्र सभा प्रभु भोजमा पनि हामी सहभागी हुने जुन परमेश्वरले यो समय दिनुभएकोमा अति नै खुसी, मनभित्रबाट एकदमै मलाई विगतको सँगसँगै सेवाकाई गरेको सम्झना आइरहेको थियो। अनि धेरै प्रभुको जनहरूको मलाई सम्झना आइरहेको थियो है। अनि हाम्रो पास्टर बाबुहरूको गुरुजनहरूको सम्झना आइरहेको थियो है। यहाँ पास्टर बाबु यहीँ हुनु छ कि जस्तो पनि लाग्दै थियो। अनि जे होस्, हामी शरीरमा टाढा भए तापनि हामी सधैँ अग्रजहरूको सम्झना गर्छौँ, सबभन्दा ठुलो कुरा है बाइबलले भन्छ। अनि जे होस्, परिस्थिति अनुसार आज परमेश्वरको राज्य बढिराखेको छ, यो कुरा मलाई चाहिँ असल लाग्छ है। अनि यसकारण परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सबैजनालाई धेरै नबोलिकन आजको वचनको शीर्षकमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि हजुर सबैजना नम्र निवेदनको साथमा परमेश्वरको जीवित वचनलाई सुनिदिनु भन्न म आग्रह गर्दछु। हाम्रो युथहरू, नानीहरू सबैजना एकदमै डिसिप्लिनको साथमा यताउता नगरिकन बसिदिनु होला भनेर म आग्रह गर्दछु। किनभने परमेश्वरको वचनद्वारा नै हामी जिउँछौँ। मानिस चाहिँ परमेश्वरको वचनद्वारा जिउँदछ। किनभने मत्तीको पुस्तकमा हामीले पाउँछौँ नि होइन, 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। अनि हुन्छ। अनि आज हाम्रो पवित्र सभा प्रभु भोज पनि छ। अनि यो मे महिनाको पहिलो हप्ता, आज 2 तारिक, अनि 2026 भर्खरै लागेको जस्तो लाग्छ है, कति छिटो गइसकेछ। अनि हाम्रो निकिता छोरीलाई हेर्दै थिएँ अघि, सानो सन्डे स्कुलमा हामी डोराउँदै गरेको नानी अहिले जवान भएछ। अनि परमेश्वरको काममा एकदमै बलवान हुँदै जानु होला भन्न चाहन्छु। र यहाँदेखि फर्केर जाँदाखेरि हाम्रो मण्डलीको तर्फबाट पनि, हाम्रो मण्डलीको पनि एउटा न्यानो जय मसीह अभिवादन लगिदिनु होला भन्न चाहन्छु। अनि जे होस्, प्रभुलाई महिमा होस्। हुन्छ, यहाँहरू सबैजनालाई माथि आजको शीर्षक देखिसक्नु भएको छ। मलाई आशा छ यहाँहरू सबैजनाले आज यहाँदेखि फर्केर जाँदाखेरि केही न केही एउटा निर्णय लिएर जानुहुनेछ, केही न केही एउटा डिसिसन लिएर जानुहुनेछ। आमेन। मलाई आशा छ है। अनि तपाईँलाई थाहा भइसक्यो, हाम्रो आजको वचनको शीर्षक रहेको छ हाम्रो रोजाइको चुनौतीहरू। यहाँ युथहरूको लागि इङ्ग्लिसमा पनि लेखेको छु, च्यालेन्जेस अफ our choice, हाम्रो रोजाइको चुनौतीहरू भनेर चाहिँ आजको शीर्षक पवित्र आत्माले मलाई दिनुभयो। अनि यसमा म केही कुरा भन्न चाहन्छु। च्यालेन्जेस अफ our choice, हाम्रो रोजाइको चुनौतीहरू, सङ्घर्षहरू के के चाहिँ हो त भन्ने कुरालाई हामी हेर्नेछौँ। त्योभन्दा अगाडि यहाँनिर एउटा खण्ड अर्को स्लाइडमा नानीलाई म अनि प्रिन्स नानीलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले यो गुगल डकमा टाइप गरेर ल्याएको, नानीले यहाँ स्लाइडमा यति राम्रो बनाउनु भएको छ। अनि नेक्स्ट स्लाइड गरिदिनुहोस् त नानी। प्रभुले आशिष दिएको होस्। र त्यहाँ हामी पाउँछौँ, त्यहाँनिर एउटा पिक्चर पनि छ, अनि कति देखिँदैन होला है, यहाँ एउटा पिक्चरलाई देख्नुहुन्छ। हजुरलाई थाहा भइसक्यो आजको शीर्षक, आजको विषय हाम्रो रोजाइको चुनौतीहरू। अनि यहाँनिर पिक्चरलाई देखाउनुहुन्छ नानीले। यहाँनिर सुरुमा यहाँ एउटा खण्ड पढ्न चाहन्छु। सृष्टिको सुरुवातीबाटै परमेश्वरले दुईवटा कुराहरूको सृष्टि गर्नुभएको छ। हामीले जब पनि सृष्टिको कुरालाई हेर्छौँ भने परमेश्वरले सुरुवातीबाटै, विगत सुरुवातीबाट नै यो संसारको सृष्टि, मानव जाति सृष्टि गर्नुभन्दा भन्दै नै त्यतिखेरबाट नै के गर्नुभएको छ, परमेश्वरले दुईवटा कुराहरूको सृष्टि गर्नुभएको छ। त्यो चाहिँ हामीले उत्पत्ति 1:1 नै देख्छौँ। हामी धेरैचोटि बाइबल पढेको छौँ र हामी उत्पत्ति 1:1 के छ भन्दाखेरि चाहिँ आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर त्यहाँनिर त्यो खण्डमा पाउँछौँ। अनि इङ्ग्लिसमा लेखिएको छ, In the beginning God created the heavens and the earth. स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभएको छ। दुईवटा कुरा परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि स्टिल हामी यो दुईवटा कुराको जुन अन्डरमा हामी बस्छौँ। अनि यो दुईवटा राज्यहरू छ। सुरुवातीबाटै दुईवटा राज्यहरू परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यो चाहिँ हो आकाशमण्डल, जसलाई चाहिँ हेभेन्स, स्वर्ग, अनि त्यसपछि पृथ्वी सृष्टि गर्नुभएको छ। हालेलुया। अनि हामी चाहिँ पृथ्वीमा बस्छौँ, अनि स्वर्गमा चाहिँ परमेश्वर आत्मा परमेश्वर बस्नुहुन्छ। अनि अब यो बिचमा हाम्रो चाहिँ रोजाइ चाहिँ कता छ? आज मैले भन्दै थिएँ सुरुमै, आज तपाईँले यो यहाँबाट जाँदै गर्दाखेरि एउटा डिसिसन लिएर जानुहोस् र म कुन रोजाइमा छु है भनेर भन्न चाहन्छु। मलाई विश्वास छ। अनि आज यो हेर्दै जाँदाखेरि आकाशमण्डल हो पृथ्वी सृष्टि गर्नुभयो उत्पत्ति 1:1 जेनेसिस 1:1 युथहरूले त्यहाँ हेर्नुहोस् ल। अनि आकाशमण्डल भनेको चाहिँ स्वर्गहरू भनेर इङ्ग्लिसमा हेभेन्स भनेको छ। अनि जसले चाहिँ हामी पृथ्वी के भन्छौँ, माथिको कुराहरू भन्छौँ है। स्वर्ग चाहिँ के हो? माथिको कुराहरू। अनि यसकारण पावलले पनि कुराहरू भन्छ, हामी पृथ्वीमा त छौँ तर पनि के भन्छ, तिमीहरू चाहिँ माथिको कुरामा मन लगाऊ भन्छ, पृथ्वीमा भएको कुरामा होइन र माथिको कुरामा मन लगाऊ भनेर पावलले पनि कुराहरू भन्छ। अनि यहाँनिर आकाशमण्डल भनेको चाहिँ स्वर्गहरू, जसलाई इङ्ग्लिसमा हेभेन्स, माथिको कुराहरू भनेर हामी बुझ्छौँ। अनि अर्को छ दोस्रोमा पृथ्वी। परमेश्वरले पृथ्वी सृष्टि गर्नुभएको छ र पृथ्वी भनेको चाहिँ संसार हो, संसार हो, भूमि हो, अर्थ, जसले इङ्ग्लिसमा अर्थ भन्छ। अनि त्यहाँ चाहिँ त्यो चाहिँ तलका कुराहरू हो, तलको कुराहरू चाहिँ पृथ्वी हो, त्यो चाहिँ संसार हो, जसलाई चाहिँ हामी चाहिँ भूमिमा छौँ। यसकारण अनि तल र माथिको कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। हालेलुया। अनि सुरुवातीमा हामीले हेर्ने भने अनि त्यसपछि हामी जहिले पनि हामी जहाँ पनि हामीले सुरुमै परमेश्वरले दुईवटा कुराहरूको सृष्टि गर्नुभएको छ। अनि त्यो दुईवटा राज्यहरू छ, त्यो चाहिँ संसारको राज्य र स्वर्गको राज्य छ। अनि हामी चाहिँ त्यो बिचको हामी चाहिँ पात्रहरू हौँ। अनि हामी चाहिँ अब कतापट्टि छौँ त? कम्प्लिटली हामी स्वर्गपट्टि छौँ कि हामी पृथ्वीदेखि त हामीले बाइबलले भन्छ हामी चाहिँ अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा सारित सकेको छौँ, सरिएको छ, हाम्रो सिफ्ट भएको छ। तर पनि हाम्रो आधी खुट्टा चाहिँ संसारमै छ, आधी खुट्टा चाहिँ स्वर्गतिर छ भने चाहिँ हाम्रो डेस्टिनेसन सफल हुँदैन, हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। आज यो बिचमा हामीले एउटा निर्णय लिनुपर्ने हुन्छ। अनि त्यो चाहिँ परमेश्वरले तपाईँहरू मलाई थाहा छ। हालेलुया। अनि यहाँनिर म अब यहाँ जानुभन्दा अगाडि मैले भन्दै थिएँ दुईवटा कुराहरू, स्वर्ग र पृथ्वी परमेश्वरले सुरुमा सृष्टि गर्नुभयो, त्यसपछि अन्धकार थियो, त्यसपछि ज्योति ल्यायो। यदि अन्धकार छ भने तपाईँ हेर्नुहोस्, हामीले जुनै पनि कुरा दुईवटा पाउँछौँ। यदि अन्धकार छ भने त्यहाँ के छ? ज्योति छ। यदि सेतो छ भने त्यहाँ कालो छ है। यदि स्वर्ग छ भने पृथ्वी छ। यदि परमेश्वर हुनुहुन्छ भने शैतान छ भनेर बाइबलले भन्छ। हालेलुया। अनि यदि थुप्रै थुप्रै यसमा दुईवटा कुरा तपाईँले हेर्नु भने थुप्रै पाउँछौँ हामी। यदि अग्लो छ भने होचो छ, माथि छ भने तल छ। यो कुराहरू चाहिँ हामी थुप्रै यस्तो यसको लिस्टहरू थुप्रो हुन्छ, तपाईँले सम्झिनै जानुहोस् ल। अनि योभन्दा अगाडि म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु, त्यो चाहिँ व्यवस्था 30:19 वचनलाई पढ्न चाहन्छु। त्यसपछि हामी फेरि पनि वचनमा जानेछौँ। यहाँनिर यहाँ छैन, त्यहीँ राख्नुहोस् नानी। अहिले आज मैले यहाँनिर हेर्नुहोस् है, व्यवस्था 30:19 यसरी भन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक। आमेन। हेर्नुहोस् त, परमेश्वरले सृष्टिमा जीवन र मृत्यु, आशिष र श्राप दुईटा कुरा राखिदिनु भएको छ। अब रोज्ने चाहिँ के त हामीले भन्दाखेरि अनि भन्छ यो प्रभुको वचनले, अब जीवन नै रोज। कसैले पनि मृत्युलाई रोज्न चाहँदैन, हामी कसैले पनि चाहँदैनौँ, हामी कसैले पनि त्यो श्रापलाई रोज्न चाहँदैनौँ। प्रभुको वचनले भन्छ अब के रोज? जीवन नै रोज।
आशिष चाहिँ रोज्छौँ नि त हामी, होइन? जीवनै रोज्छौँ। त जीवन चाहिँ कहाँ पाउँछौँ भन्दा चाहिँ परमेश्वरमा पाउँछौँ। हालेलुया। अब यो बिचको रोजाइहरू हाम्रो थुप्रै च्यालेन्ज छ, थुप्रै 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 हाम्रो बिचमा चुनौतीहरू छ। अनि यस कारण हामी यहाँनिर फेरि पनि जानेछौँ ब्याक टु हामी अब अहिलेकै यसमा जाउँ। परमेश्वरको वचनले भन्दैछ व्यवस्था पुस्तक, व्यवस्था चाहिँ तपाईँ हामीको लागि लेख्नु भएको यो चाहिँ परमेश्वरको धार्मिक विधि विधानको कानुन नियम है। यो हामीले विगतको हप्तामा सुन्दै थियौँ व्यवस्था पुस्तकबाट, होइन? अनि यो चाहिँ दोहोऱ्याएर दिएको एउटा ल पटक पटक इजरायलीहरूलाई नटर्दाखेरि भन्दाखेरि, होइन, नमान्दाखेरि पटक पटक दोहोऱ्याएको कुरा छ। तिमीहरू परमप्रभु परमेश्वर सृष्टिकर्ता परमेश्वरको कहिले पनि अनादर नगर्नु, नभुल्नु तिमीहरूले भनेर चाहिँ तल पृथ्वीमा भएको कुनै पनि कुराहरू तिमीहरूले पूजाआजा नगर्नु भनेर व्यवस्था पुस्तकले यति धेरै यति धेरै हामीलाई वार्निङ दिएको छ। तर पनि मानिसहरू अटेरी भए, त्यो कुरा कामहरू गर्न लागे, उनीहरूको रोजाइ त्यतातिर गयो। अनि यो कुराहरू भन्छ दोहोऱ्याएर दिएको व्यवस्था नियमहरू हाम्रो निम्ति किन भन्दा चाहिँ जिउनको लागि। हालेलुया। अनि यसकारण हामी जानेछौँ र हाम्रो बिचमा अब अहिले प्रत्येकको हाम्रो प्रत्येकमा चुनौतीको एउटा रोजाइको चुनौती छ, एउटा च्यालेन्ज छ हाम्रो बिचमा, एकदमै सङ्घर्ष छ। अनि हाम्रो बिचमा थुप्रै परिस्थिति खडा हुन्छ, अनि हामी कुन चाहिँ गर्नु है? यहाँनिर हामी बुँदागत रूपमा प्रत्येक घडी प्रत्येक दिन हाम्रो रोजाइको सङ्घर्ष छन्। हर समय दुईवटा कुराको चुनौती छन्, हो कि होइन भन्नुहोस् त? हर समय हाम्रो दुईवटा कुराको चुनौती छ। तपाईँको अगाडि दुईवटा कुराहरू खडा भइदिन्छ। मानौ सङ्गतिको समय छ, उतापट्टि के आइदिन्छ? संसारका कुराहरू आइदिन्छ, अभावका कुराहरू आइदिन्छ, सङ्गति नजाने बिरामीहरू भइदिन्छ। अनि हामी चाहिँ के गर्छौँ त्यतिखेर? हाम्रो के हुन्छ? हाम्रो रोजाइ कता हुन्छ? म सङ्गति जान्छु भन्ने हुन्छ कि म घरमै बस्नु भन्ने हुन्छ? दुईवटा परिस्थितितिर खडा भइदिन्छ। अनि जसले चाहिँ म सङ्गति जान्छु भनेर भन्नुहुन्छ भने तपाईँ स्वर्गको। हालेलुया। हामीले बाइबलमा यो कुराहरू छ कि आज त्यो कुजे भएर बसेको बिरामी मानिस, मर्कुसको पुस्तक तपाईँले दुई अध्यायको 1बाट तल पढ्नु हो भने त्यहाँदेखि पक्षघाती बिरामी, पक्षघाती पछ्यौरो त्यहाँ लडिराखेको व्यक्ति, कसैले पनि त्यो है, अनि त्यो व्यक्तिलाई चाहिँ चारजना व्यक्तिहरूले के गरेको छ, जब प्रभु येशूले त्यो कफर्नहुममा भनेको चाहिँ अहिलेको भाषामा मण्डली हो, जहाँ चाहिँ परमेश्वरको वचन प्रचार हुन्छ, जहाँ चाहिँ त्यहाँ छुटकारा छ, अनि त्यहाँ चाहिँ शक्तिको कुराहरू छ, अनि त्यो ठाउँमा प्रचार गर्दै गर्दाखेरि त्यो भिडहरू पछि लागेका थिए। अनि त्यो समयमा त्यो बिचमा एकजना व्यक्ति थियो जो बिरामी मानिस थियो, त्यो प्यारालाइज भएको व्यक्ति थियो। अनि त्यो प्यारालाइज आफै उठेर जान सक्ने थिएन, तर चारजना व्यक्तिहरूले चाहिँ बोकेर त्यो छतबाट छेडेर तल झारिदिएको छ, सङ्गतिमा झारिदिएको छ। अनि त्यो व्यक्ति निको भएको छ। अनि यो भन्दै गर्दाखेरि मलाई विगतको दिन हाम्रो पास्टर बुवा यहाँनिर एकदमै ज्वरो आएर एकदमै सिकिस्त हुनुहुन्थ्यो, तर पनि उहाँले यहाँनिर सुतेर ढल्केर सङ्गतिमा आउनुभएको थियो अनि चङ्गाइ भएको हामीले पाउँछौँ। अनि यदि हाम्रो थुप्रै यो एक्सक्युजहरू निस्किन्छ, हाम्रो अगाडि थुप्रै बहानाहरू निस्किन्छ, अलिकति खुट्टा दुख्छ लु म जान सकिनँ, तपाईँ आउनुहोस्, मण्डली निक्लिने ठाउँ। हालेलुया। मण्डली निक्लिने ठाउँ, मण्डली चङ्गाइ हुने ठाउँ, जीवन पाउने ठाउँ, जीवन परिवर्तन हुने ठाउँ, हामीले कनेक्सन गर्ने ठाउँ मण्डली हो। यस कारण त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, पवित्र आत्माको उपस्थिति हुन्छ। आमेन। अनि यहाँनिर अनि यो चुनौतीहरूमा हामी छौँ, यो एकदमै च्यालेन्जमा हामी छौँ। युथहरू, यो एउटा सानो सुन्नुहोस् है, तपाईँहरूलाई धेरै यस्तो चुनौती आउँछ होइन, रोजाइको चुनौती, तपाईँको चोइसको चुनौती आउँछ। अनि यहाँनिर अर्को हामीले हेर्ने भने अदमको बगैँचामा जब पनि परमेश्वरले अदमको एउटा सुन्दर बगैँचा बनाउनु भयो, हामीले उत्पत्ति 2 को त्यहाँनिर हामीले 8-9 तिर पाउँछौँ। जब पनि परमेश्वरले चाहिँ अदमको बगैँचामा यस्तो सुन्दर एउटा अदमको बगैँचा बनाउनु भयो, अनि त्यहाँनिर सबै प्रकारको फलफुलहरू लाउनु भयो है। अनि त्यहाँ त्यो बगैँचाको बिचमा त्यहाँ पनि दुईवटा रुख पाउँछौँ हामी, एउटा जीवनको रुख, the tree of life, अर्को चाहिँ असल र खराब ज्ञान दिने रुख भनेर दुईवटा रुखहरू त्यहाँनिर पाएको छौँ। अनि के चाहिँ भनेको थियो परमेश्वरले भन्दा चाहिँ असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु है भनेर कडा आज्ञा गरेको थियो मानिसलाई। अनि जीवनको रुखको फल भन्नेले चाहिँ के बुझ्छ भन्दा चाहिँ त्यो जीवनको रुखको फललाई चाहिँ वास्ता गरेन। त लाइफ अफ ट्री भनेको त प्रभु येशू ख्रीष्टको प्रतीकलाई देखाउँछ। हालेलुया। यदि त्यो लाइफ अफ ट्री जीवनको रुखको फल खाएको थियो भने है कस्तो हुन्थ्यो होला होइन। तर असल र खराब ज्ञान दिने आज धेरै मानिसहरू चुकेको चाहिँ नि ज्ञान अलिअलि पाउँछौँ नि ज्ञानको कारणले गर्दाखेरि है। अनि त्यो ज्ञानमा हामीले राम्ररी नबुझेको कारणले गर्दा, त्यो भएको कारणले चाहिँ अनि हामीलाई ज्ञान चाहिँ स्वर्गबाट ज्ञान हुनुपर्छ। हालेलुया। अनि यहाँनिर हामी धेरै जस्तो हामी कहाँ चाहिँ हामी गिर्छौँ भन्दा चाहिँ हाम्रो चोइसमा गिर्छौँ, हाम्रो रोजाइमा चाहिँ हामी गिरिरहेको हुन्छौँ। हालेलुया। धेरै जस्तो हामी गिर्ने ठाउँ, हावा गिरेको ठाउँ कहाँ हो? उसको चोइसमा गिरियो हो कि होइन? हेर्नमा रहरलाग्दो खानामा असल फल देख्यो अनि उसको चोइस कता भयो? त्यो राम्रो प्रति भयो अनि ऊ चाहिँ त्यहाँ गिरिएको छ। ऊ फेल भएको ठाउँ चाहिँ त्यहाँ हो। अनि धेरै जस्तो हामी फेल हुने ठाउँ चाहिँ हाम्रो चोइसमा फेल हुन्छौँ हामी। हालेलुया। हामी पवित्र आत्मालाई सोध्दैनौँ अनि हामी पवित्र आत्माबाट कन्फर्मेसन माग्दैनौँ, तर हामी चोइस गर्छौँ त्यसपछि हामी फेल हुन्छ, हाम्रो जीवन असफल हुन्छ। यसकारण आजको यो चुनौतीको एउटा वचन तपाईँ हाम्रो बिचमा हामी है मैले गरिराखेको छु। अनि यहाँनिर most of the time we fail into our own choices. धेरैचोटि हामी हाम्रो आफ्नै रोजाइहरूमा हामी गिरिरहेको हुन्छौँ, हो कि होइन? अन्त धेरैचोटि चाहिँ हाम्रो आफ्नै रोजाइहरूमा हामी चाहिँ गिरिरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ परमेश्वरलाई भन्ने अलिकति हामीले फाल्टो राखिरहेको हुन्छ। अहिले त झन् साह्रो एकदमै परमेश्वरलाई सानो बनाइराखेको देख्छु म है। त्यसरी प्रेमहरू सेलाएर गएको छ एकअर्कामा, मानिसहरू हटी भएको छ, निन्दित भएको छ धेरै है। अनि यसकारण अनि हामी स्वार्थी भएको छौँ, मानिसहरू स्वार्थी भएको छ, अनि संसारमा अशान्ति छ, लडाइँ छ, झगडा छ। यो सबै परमेश्वरको प्रेमहरू सेलाएर गइराखेको छ। परमेश्वरलाई एकदमै थर्ड क्लासमा राखिरहेको हामी पाउँछौँ। अनि यसो गर्दै गर्दाखेरि चाहिँ मानिसहरू आफ्नो चोइसमा, आफ्नो खुसीमा हिँडेको छ। जवानहरू बाबुआमालाई भनेको कुराहरू पताएको छैन, आफ्नो चोइसमा, आफ्नो खुसीमा, आफ्नो एकदमै है, अनि आफ्नो राजी खुसीमा, आफ्नो रुचि अनुसार कुराहरू गरेर हिँडिराखेको छ। अनि यसकारण अब थुप्रै बाइबलमा हामी पाउँछौँ यस्तो चोइस, एउटा रोजाइको कुराहरू, जुन रोज्दाखेरि त्यहाँनिर जीवन नष्ट भएको कुराहरू पाउँछौँ हामी है। सिम्सोनले कुन रोजेको थियो? सिम्सोन त परमेश्वरबाट दिएको, परमेश्वरको अभिषेक जन थियो होइन, तर सिम्सोनको रोजाइबाट ऊ गिरिएको छ। बाबुआमाले नभनेको होइन, बाबुआमाले हुँदैन भन्दै गर्दाखेरि, तर अन्तिममा फाइनली सिम्सोनको आफ्नो रोजाइमा ऊ जिद्दी हुँदाखेरि उसको आँखा फुटेर ऊ चाहिँ मर्नु पर्यो पलिस्तीको हातबाट। हालेलुया। अनि आज हाम्रो एकदमै चुनौतीको आज यो घडीभित्र छौँ हामी। अनि प्रत्येकचोटि हामी फेल हुने ठाउँ चाहिँ कहाँ हो? हाम्रो रोजाइमा हो। अनि यहाँनिर हामी कुन कुरा चाहिँ बढी हामी रोजिराखेको छौँ, कुन कुरा चाहिँ हामी बढी ध्यान दिइराखेको छौँ, कुन कुरापट्टि हाम्रो धेरै मन छ। परमेश्वरको वचनले भन्छ माथिको कुरा मन लगाऊ, कलश 3:2 होइन, माथिको कुरा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। माथिको कुरा चाहिँ परमेश्वरको कुरा हो, माथिको कुरा चाहिँ स्वर्गको कुरा हो, माथिको कुरा चाहिँ चङ्गा र छुटकाराको कुरा हो। आमेन। पृथ्वीमा भएको कुरामा के देख्छ हामी? त्यहाँनिर छुटकारा छैन, त्यहाँनिर पापको कुराहरू छ। अनि आज यो भित्र हामी बसिराखेको छ भने तपाईँलाई सोच्दै गर्नुहोस् है। अनि यहाँनिर हामी कुन कुरामा बढी रोजिराखेको छौँ, यसमाथि त्यस कुरामाथि भर पर्दछौँ, कुन कुरामाथि हामी धेरै भर परिरहेको छौँ, यो तपाईँ मलाई थाहा छ। अनि यसकारण इक्जाम्पल भन्न चाहन्छु है त। अहिले पनि हाम्रो यो अहिले बिहान पनि तपाईँको सायद चुनौती भएर आयो होला है, इक्जाम्पल भनेर लेखेको छु। त्यहाँनिर म एउटा इक्जाम्पल के भन्न चाहन्छु भने हामी प्रत्येकको हातमा अहिले के छ? डिभाइस फोन हुन्छ। अनि हाम्रो साथमा के पनि छ? बाइबल पनि छ। तपाईँको टेबलमा बाइबल र फोन सँगसँगै हुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। तपाईँ कुन चाहिँ पहिला रोज्नुहुन्छ? कुनपट्टि तपाईँको हात पहिला जान्छ? त्यो तपाईँले महसुस गर्नुहोस् ल। बाइबल छ एकपट्टि, एकपट्टि मोबाइल छ अथवा ल्यापटप छ, डिभाइस जे पनि छ, एकपट्टि चाहिँ बाइबल छ।
तपाईँले कुन तपाईँको रोजाइ, तपाईँको हात कतापट्टि जान्छ भने अहिले मलाई लाग्छ धेरै जसो छिटो चाहिँ फोनमै जान्छ होइन, विशेष युथहरू अझै होइन फोनबाटै जान्छ। किनभने फोनमा फन्नी कुराहरू छ, फोनमा गेम छ, फोनमा एकदमै रमाइलो कुराहरू छ, संसारको कुरा, शरीरको कुराहरू छ, आँखाको अभिलाषहरू छ, शरीरको अभिलाषहरू छ, रमाइलो कुराहरू छ। तर जब बाइबल तपाईँले फोनलाई पल्टाउँदै गर्दाखेरि फोनमा के देख्नुहुन्छ? लडाइँ झगडा अशान्ति कुरा देख्नुहुन्छ, संसार डोल्नै देख्नुहुन्छ, फोनमा विभिन्न कुरा देख्नुहुन्छ। तर तपाईँले बाइबल चाहिँ पढाउनु भयो भने बाइबलमा चाहिँ जीवन देख्नुहुन्छ, यीशु ख्रीष्टलाई भेटाउनुहुन्छ, अनि बाइबलमा चाहिँ तपाईँले जीवन चङ्गाई र छुटकारालाई पाउनुहुन्छ। हालेलुया। अब तपाईँको चोइस कुनतिर जान्छ? अनि प्रत्येक यसमा चोइस है, चुनौती छ यसमा। अनि आज तपाईँ अब अन्तिममा गएर डिसिसन लिनुपर्छ यहोशूले जस्तो। हालेलुया। अनि यहाँनिर हामी अब मैले एउटा इक्जाम्पल भने, तपाईँहरू यसभित्र पक्कै पनि हुनुहुन्छ, यसलाई तपाईँ आफै मेन्टेन गर्नुहोस् है। टेबल तपाईँको अगाडि बाइबल र मोबाइल छ है। अहिले एकछिन मात्रै मोबाइल थन्काएको होला सायद है। अब घर गएपछि बाइबल अर्को हप्ता मात्रै सायद पल्टिन्छ जस्तो लाग्दछ मलाई है। युद्धहरू अनि कहाँ थन्किन्छ? तर प्रभुको वचनले भन्छ, व्यवस्थाको मेरो पुस्तक तिमीहरूको ओठबाट नहटोस् भन्छ। हालेलुया। तिमीहरू दिन रात यसलाई के गर्नु? ध्यान दिनु, पाठ गर्नु भन्छ, होसियार साथ पालन गर्नु भन्छ। के हामीले गरेको छौँ? आफूलाई आफूलाई भन्दै गर्नुहोस् है त। अनि आज हामी प्रभु भोज खानुभन्दा अगाडि यो कुराहरू हामी माइन्डमा लिनेछौँ। अनि यहाँ अर्को कुरालाई हेर्छौँ, उत्पत्तिको पुस्तकलाई सरल पढ्नेछु म है। उत्पत्ति 2:8 र 9 म पढ्नेछु, त्यसपछि उत्पत्ति 2:16 र 17, त्यसपछि उत्पत्ति 3:6लाई म पढिहाल्छु। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। उहाँले बाइबल बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो, खानामा असल फल फलेको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट बनाउनु भयो। उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल र खराब ज्ञान दिने रुख पनि लगाउनु भयो। अब उत्पत्ति 2:16 अनि उहाँले तिनीहरूलाई मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। अब 17मा, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो निश्चय नै मर्नेछस्। यस्तो भयानक कडा आज्ञा दिएको थियो मानिसलाई। यहाँनिर अप्सन छ र परमेश्वरले भन्नुभएको थियो बगैँचामा प्रशस्त फल दिने फलहरू रुख बिरुवाहरू लाउनु भयो। अनि यहाँनिर परमेश्वरले भन्नुभएको छ तिमीहरूले कुनै पनि रुखको फल नखाने भनेर भन्नुभएको छैन। यहाँ के भनेको छ 17मा तपाईँले हेर्नु त, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो बगैँचाको 16मा हेर्नुहोस् ल, उत्पत्ति जेनेसिस 2:16मा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो बगैँचाका सबै भनेको छ, all of the garden of Eden बाट भएको जति पनि फल फलेकोहरू चाहिँ तिमीहरूले सबै रुखको फल चाहिँ सङ्कोच नमानी, शङ्का नगरी, डाउट नगरी खानु, तर एउटा कुरा चाहिँ नखानु, जुन कुरा चाहिँ थियो असल खराब दिने रुखको फल चाहिँ नखानु भनेर भनेको थियो होइन। तर उत्पत्ति 3:6मा आएर चाहिँ त्यो कुरा फेल भएको छ। मानिसको चोइसमा त्यहाँ फेल भएको छ। हव्वाले जुन कुरा के अरे चोइस गर्यो नि, अब त्योलाई पढ्छु म यहाँ ल। तपाईँले उत्पत्ति जेनेसिस 2:6 र 16 र 17मा, 16 र 17मा के पाउनुभयो? सबै कुरा लगाइदिनु भएको थियो त्यहाँनिर, सबै कुराहरू खाए हुन्छ तर एउटा मात्रै नखानु भनेर अप्सन दिएको थियो। तर यहाँनिर त्यो कुरा चाहिँ मानिस अटेरी भएर परमेश्वरभन्दा पनि अलिकति माथि गएको थियो त्यतिखेर है। अनि आज मानिसको आदत त्यो पनि हुन्छ अहिले। अनि यहाँनिर जब स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्नमा रहरलाग्दो र बुद्धि पाउनमा त्यो रुखको चाह गर्नुपर्ने, बुद्धि पाउनु भनेको ज्ञान दिने भनेको है, चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाई, टिपेर खाई र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अब परमेश्वरको वचन भङ्ग भयो यहाँनिर, परमेश्वरको कानुन नष्ट भङ्ग भयो है। व्यवस्था यहाँनिर खबरदार गर्दा गर्दै अहिले नानीहरू हामीले बाबुआमाले होसियार, तपाईँलाई कराएको लाग्छ, तपाईँलाई गाली गरेको लाग्छ, इरिटेट हुन्छ, नगर्नुहोस् त्यसरी, आरतीमा लिनुहोस् है, ज्ञानमा लिनुहोस् त्यो कुराहरू। बाबाले कहिले पनि नासियोस् बिग्रियोस् भनेर आफ्नो छोराछोरीलाई भन्दैन है त ल। अनि नटेर्दाखेरि के भयो, अब त्यहाँनिर चाहिँ फेल भयो मानिस, त्यो पनि यस्तो डरलाग्दो फेल भयो कि मृत्युमा, पापको ज्याला के भन्छ, मृत्यु भन्छ। अनि यसकारण हामी यहाँनिर फेल भएको छ। अझ धेरैचोटि हामी फेल हुने चाहिँ हाम्रो चोइसमा फेल हुन्छौँ, हाम्रो अगाडि परिस्थिति खडा हुन्छ। अझै मात्रामा विश्वासमा चाहिँ परमेश्वरको एउटा कुरा चाहिँ यहाँ के पनि छ भने नि, विश्वासमा प्रकाशको पुस्तकले भन्छ परमेश्वरको राज्यमा आवाहन चाब हुने है, त्यसमा चाहिँ त्यति यो प्रभाव पर्दैन है। तर विश्वासमा बढ्दै गरेको, अझै मात्रामा आत्मामा बढ्दै गरेको प्रभुको छोराछोरीको लागि चाहिँ नि यति धेरै यो च्यालेन्ज अगाडि आउँछ नि, कसैको मन राखिदिनु पर्ने, कसैको है, कसैको मन राख्नै पर्ने भन्ने परिस्थितिहरू आइपर्छ। अनि यता सङ्गति छ, उता आफन्त आफन्त रिसाउँछ भन्ने पनि हुँदैछ। तर तपाईँ त्यतिखेर चाहिँ कहाँ चाहिँ खडा हुनुहुन्छ, तपाईँको चोइस चाहिँ के हुन्छ, त्यो चुनौती चाहिँ हाम्रो बिचमा छ। बजार जाने कुराहरू, खाँचो अभावको कुराहरू छ हाम्रो अगाडि आइदिन्छ। अनि यो कुराहरू मेरो जीवनमा आएको हो, तर मलाई आएको हो है, मेरो आफ्नै आफन्तबाट यो कुराहरू आउँछ। तर त्यतिखेर मैले के गरेँ, उनीहरू रिसाए, भए पनि रिसाए, एक महिना दुई महिना रिसाए, तर परमेश्वरको प्रेमले फेरि पनि उहाँहरूलाई ठिक ल्याउनुहुन्छ। अनि तर परमेश्वर चाहिँ रिसाउनु भएन नि, तपाईँलाई फेरि पनि प्रेम गर्नुहुन्न है। यो कुरा चाहिँ मानिस रिसाएर के हुँदैन, रिसाउनु दिनुहोस्, गनगन गर्नु दिनुहोस्, स्वाभाविक कुराहरू एकदम परमेश्वरको वचनले होसियार भन्छ। अनि यसकारण मानिस रिसाउनु दिनुहोस्, तर परमेश्वरको प्रेम त सदा सर्वदा हुन्छ होइन। भोलि त्यो मानिस ठिक हुन्छ, राम्रो हुन्छ, तर परमेश्वर रिसाउनु भयो भने नि विनाश ल्याउँछ। परमेश्वरले चाहिँ फेरि पनि ठिक गर्नु, के अरे फेरि पनि परमेश्वरले धेरै धैर्य गर्नुहुन्छ, तर परमेश्वरले धेरै भयो भने चाहिँ नि फेरि पनि उहाँको मन फर्किँदैन। हालेलुया। यो कुरामा चाहिँ हामी सधैँ पनि होसियार रहनुपर्छ। यसकारण भन्छ मेरो व्यवस्थामा, मेरो आज्ञाहरूमा तिमीहरू लीन भइराख। हालेलुया। अनि मैले चोइसको कुरा भन्दै गर्दाखेरि माथि अघि इक्जाम्पल भने नि मैले, अब यहाँ अघि बाइबलको मैले मोबाइलको चोइसको कुराहरू गरेँ। अब यहाँ एउटा जनावरको कुरा गरौँ न है। हामी सबैलाई थाहा छ बाँदर होइन, बाँदर मङ्की थाहा छ। अनि मङ्कीको एउटै इन्टेन्सन के हुन्छ, खानु मात्रै खोज्छ उसले चाहिँ। अनि यदि बाँदरलाई 10,000 पैसाको बिटारो एक काङ्गे कोला राखिदियो भने बाँदरको चोइस कुन हुन्छ, कुन चाहिँ हुन्छ? कोलाई हुन्छ नि त, किनभने उसलाई खानु मतलब छ होइन, खाइ मात्रै बस्छ त्यो बाँदर। यदि त्यो बाँदरले त्यो पैसाको भ्यालु जानेको थियो भने कति त्यो 10 ट्रक आउँथ्यो होला त्यस्तो कोला त होइन, त्यो किरानी त्यो खानेकुरा 10 ट्रक जति आउँथ्यो होला। तर बाँदरलाई के थाहा, त्यो पैसाको भ्यालु थाहा भए छैन त्यो बाँदरलाई। अनि उसलाई यति मात्रै थाहा छ यो कोला चाहिँ खानेकुरा हो होइन। हामी त्यो भित्र मात्रै बस्नु हुँदैन है। अहिलेको हाम्रो मण्डली है त, कोला खाने मात्रै विश्वास हुँदैन। हामी चाहिँ पैसालाई चिन्ने, त्यसको भ्यालु चिन्ने, परमेश्वरको जीवित परमेश्वरको प्रेम र उहाँको कृपालाई चिन्ने व्यक्ति हुनुपर्छ। हामी उहाँको अनुग्रहलाई चिन्ने व्यक्ति हुनुपर्छ। योदेखि माथिल्लो कुराहरूलाई हामीले खोज्नुपर्छ। हालेलुया। अनि बाँदरको चोइस चाहिँ कोलाई हुन्छ होइन। अनि त्यो पैसाको भ्यालु कति छ होइन, उसलाई थाहा छैन। तर त्यो त के भयो, एउटा कुरा चाहिँ बाँदरहरू जनावरहरूले चाहिँ के गर्छ, ज्ञान नै छैन तिनीहरूमा होइन, विचार। अनि उनीहरूले चाहिँ बढी जस्तो जनावरहरूले चाहिँ नि ज्ञान नभएर काम बिगार्छ भने उनीहरू। तर मान्छे चाहिँ नि ज्ञान भएर, ज्ञान जानै जाने ज्ञान भएर बिगार्छ अरे क्या कुरो। उसलाई थाहा छ, थाहा हुँदै हुँदै पनि बिगार्छ उसले चाहिँ त्यो कुराहरू। मान्छे चाहिँ त्यस्तो ज्ञान लाएर बिगार्छ अरे, अनि परमेश्वरको विरुद्धमा हुन पुग्छ। त्यसकारण यो च्यालेन्ज छ हाम्रो बिचमा, हाम्रो चुनौती छ बिचमा। हालेलुया। थुप्रै थुप्रै कुराहरू खडा हुन्छ होइन, यता अभावको कुराहरू खडा हुन्छ, यता थुप्रै होइन परिस्थितिहरू खडा हुन्छ। त्यतिखेर हामी उभिने ठाउँ परमेश्वर नै हुनु, परमेश्वरमा जानुपर्छ। हितोपदेश 10:18 होइन, 18:10 भन्छ परमेश्वरको वचन चाहिँ यस्तो बलिलो धरार हो, हामी जानुपर्ने ठाउँ चाहिँ परमेश्वरको वचनमै हो। हालेलुया।
अनि अर्को कुरा भन्छु म, परमेश्वरले मूर्ति यो पढिसकेँ। अर्को व्यवस्था पुस्तकलाई म फेरि वाचन गर्छु ल। यहाँ अघिकै वचनलाई व्यवस्था 30:19 है पनि यसरी कडा हामीलाई भनेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्नेछु भनेर परमेश्वर स्वामीले भन्नुहुन्छ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि चाहिँ के राख्नु भएको छ? जीवन राख्नु भएको छ, मृत्यु राख्नु भएको छ, आशिष राख्नु भएको छ, अर्को श्राप राख्नु भएको छ। अब जीवन नै रोज, ताकि तिमीहरूका बालकहरू जिउन सकौ। हालेलुया। हामी सबैलाई मनपर्छ नि जीवन, होइन? हामी सबैलाई आशिष मनपर्छ। अनि हामी के रोज्ने हौ? ठुलो स्वरले भनिदिनुहोस् त, जीवन। अनि अर्को हामी श्राप के आशिष? आशिष रोज्ने हो। हालेलुया। हामी आशिषको मूलभित्र छौँ। आमेन। हाम्रो आशिषको स्रोत परमेश्वर हुनुहुन्छ, अब जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। आमेन। हामी कहिले पनि मृत्यु र श्राप रोज्दैनौँ। आजदेखि हामी निर्णय गरौँ, म आशिष रोज्छु भनेर। आजदेखि म डिसाइड गर्नेछु, म आशिषलाई रोज्नेछु, म जीवनलाई रोज्नेछु। हालेलुया। म सङ्गतिमा आउनेछु, म परमेश्वरको उपस्थितिमा हर समय हिँड्नेछु। आमेन। अब अर्कोलाई हेरौँ हामी उत्पत्तिको अब यहाँनिर 13को हामीले त्यहाँ हेर्ने भने पनि लुतको र अब्राहम जब छुट्टिँदै गर्दाखेरि सँगसँगै यात्रा थियो है, सँगसँगै यात्रा हुँदै गर्दाखेरि लुत र अब्राहमको त्यहाँनिर छुट्ने एउटा परिस्थिति आएको छ। अनि अब्राहमले लुतलाई अप्सन दियो। अनि लुतको रोजाइ चाहिँ कता भएको थियो त्यो कुरालाई म हेर्नेछु ल। लुतको चोइस चाहिँ कतातिर भयो? हामी जहिले पनि राम्रो कुरा खोज्छौँ नि होइन, राम्रै मनपर्छ हामीलाई, राम्रै आँखाले देखेको राम्रो कुरा मनपर्छ, तर हामीलाई कति कुरो थाहा हुँदैन, त्यसको पछाडि विनाशको कुरा छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अनि यहाँनिर लुतको चोइसलाई हेर्नेछौँ हामी। उत्पत्ति 13:9बाट हामी पढ्नेछौँ। त्योभन्दा अगाडि म 8देखि नै पढौँ ल। उत्पत्ति जेनेसिसको कतिबाट 13। लोटले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ, त्योभन्दा अगाडि म त्यहाँ अब्राहम र लुतको सँगसँगै यात्रा गर्दै गर्दाखेरि जब उनीहरू पाल बनाउँदै यात्रामा थिए, कनानको यात्रामा थिए, कनानको यात्रामा जाँदै गर्दाखेरि चाहिँ के भएको थियो, उनीहरूको साथमा गाई के अरे पशुहरू थियो, गाई गोरुहरू है, धेरै जनावरहरू पनि साथमा थिए। अनि एकदमै त्यो वृद्धि भएको थियो, परमेश्वरले वृद्धि गर्नुभएको थियो। अनि गोठालाहरू थिए, अनि गोठालाहरूमा झगडा हुन थाल्यो। धेरै वृद्धि परमेश्वरले आशिष गर्नुभयो होइन, त्यो यात्रामै आशिष गर्नुभयो। किनभने परमेश्वरको दास अब्राहम चाहिँ के थियो, विश्वास योग्य थियो, विश्वासको पिता हुनुहुन्थ्यो, परमेश्वरको आज्ञाकारिता, परमेश्वरको आज्ञालाई एकदमै मनमा राखेर हिँड्नुहुन्थ्यो, परमेश्वरको वचन अनुसार हिँड्नुहुन्थ्यो। अनि त्यस कारणले त्यो लुतले पनि आशिष पाएको थियो। हालेलुया। अनि उसको सन्तान परिवार लुतले पनि आशिष पाएको थियो। अनि त्यसपछि धेरै आशिष भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै गोठालाहरूको झगडा भयो है, गाईबस्तु धेरै भयो। अनि त्यो कारणले गर्दा चाहिँ झगडा भयो। त्यसपछि अब्राहमले निर्णय गर्यो लुतसँग है, त्यहाँनिर भतिज, लुत चाहिँ भतिज हो अब्राहमको, अनि भतिजसँग के गर्यो, वार्ता गर्यो, ल अब हामी छुटौँ, किनभने हाम्रो बिचमा गोठालाहरू झगडा हुन थालेको छ, एकदमै है नराम्रो यहाँनिर परमेश्वरको अनादर हुन लागेको छ, हामी यसरी बस्नुभन्दा हामी छुट्ने छौँ भनेर उहाँहरू सल्लाह गर्नुभयो। सल्लाह गरेपछि अनि अब्राहमले चाहिँ के दिएको थियो, अप्सन दिएको थियो, तिमी पूर्वतिर गयो भने म उत्तरतिर जानेछु, अथवा तिमी होइन तिमी चाहिँ दायाँतिर गयो भने म बायाँतिर जानेछु, तिमी बायाँतिर गयो भने म दायाँतिर जानेछु, त्यो तिम्रो रोज हो, तिमीले चाहिँ यसलाई रोज हो, कतातिर जान्छ भनेर आफ्नो भतिज लुतलाई चाहिँ अप्सन दिएको थियो नि। लुतले यसो हेऱ्यो, लुतले हेर्दाखेरि चाहिँ अब के देख्यो त्यो म पढ्छु ल। उत्पत्ति 13:9 पढ्नेछु, 9 र 10लाई। सारा देश तिम्रै अघि छ, सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। यो अब्राहमले आफ्नो भतिज लोतलाई दिएको अप्सन हो, तिमी कुन चाहिँ देशहरू रोज्छौ भनेर त्यहाँनिर रोजाइको अप्सन दिएको छ। र अब लोतको रोजाइलाई हेरौँ ल। अब 10मा चाहिँ उत्पत्ति 13:10 लोतले आफ्ना आँखा उठाएर हेरे। अब त्यो अप्सन दिँदाखेरि त लोतले त के गर्यो, एकदमै कडा कडा आँखा पारेर हेरे त्यहाँदेखि कुन चाहिँ कुरो चाहिँ म राम्रो देख्छु, कुन चाहिँ ठाउँ चाहिँ म राम्रो देख्छु भनेर सायद है हेरे भनेको लाग्छ मलाई। हेर्ने यहाँनिर लोतले यस्तो सायद ठुलो आँखा पारेर हेरे होला होइन। अनि लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै, यर्दनको बेसी चाहिँ के देखे अरे लोतले, परमप्रभुको बगैँचा जस्तै, त्यो अदनको बगैँचा जस्तै सायद, अनि अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो, त्यस्तो देख्यो अरे। सोअरतिरको एउटा बेसी जस्तै मिश्र देशको है, मिश्र देशको बेसी जस्तै प्रशस्त पानीले भिजेको एकदमै ब्युटिफुल है, राम्रो हरियाली भएको ठाउँ देख्यो। अनि रुतले के गर्यो, परमेश्वरको बगैँचा जस्तै देख्यो त्यो ठाउँलाई। अनि लुतको रोजाइ चाहिँ त्यो ठाउँ भयो। तर त्यो ठाउँमा तपाईँलाई थाहा छ त्यो ठाउँ चाहिँ कुन ठाउँ थियो? सदम र गोमोराको ठाउँ थियो, जहाँ चाहिँ परमेश्वरको विनाशकारीको ठाउँ थियो त्यहाँनिर। अनि उसलाई के थाहा होइन। अनि आज हाम्रो रोजाइहरू त्यो हुन्छ, ब्युटिफुल कुराहरू हाम्रो रोजाइ हुन्छ, राम्रो कुराहरू रोजाइ हुन्छ, हाम्रो शरीरको कुराहरू, आँखाको राम्रो राम्रो देख्ने कुराहरू रोजाइ हुन्छ। यो त एकदमै है, अनि मैले पहिलादेखि भन्दै आएको छु, beautiful things are sinful things are beautiful. एकदम पापमय स्वभावहरू चाहिँ सुन्दर हुन्छ, तर त्यसको पछाडि विनाश छ, एकदमै खतरनाक कुराहरू छ। हालेलुया। अनि त्यो कुराहरू लुतले रोजेको छ। हामी लुतको रोजाइ पनि हामीले हेऱ्यौँ। यसै कारण लुतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। अब हेर्नुहोस् त, यसकारण लुतले, तपाईँले 11मा हेर्नुहोस् त, उत्पत्ति 13:11मा, यसकारण लुतले यर्दनको जम्मै बेसी, त्यो जम्मै उसले देखेको जति बेसी चाहिँ रोजेर पूर्वतिर लागे। जसरी तिनीहरू छुट्टिए यसरी तिनीहरू चाहिँ छुट्टे। यसको मतलब लुत चाहिँ लोभी थिएछ है, अनि लोभको आँखाले चाहिँ धेरै देख्छ अरे क्या, अनि लोभी पनि थिएछ। अनि जति पनि देखेको त्यो के अरे यर्दनको सबै बेसी चाहिँ त्यो पूर्वतिरको सबै बेसी भाग चाहिँ लुतले लग्यो। अनि लुत चाहिँ त्यो त्यसपछि त्यहाँबाट अब्रामबाट छुटे। त्यहाँदेखि उता कथा हामीलाई थाहा छ है, विनाशको कुराहरू, सदम र गोमोराको अहिले नाम निशाना पनि छैन। अनि त्यस्तो साह्रो परमेश्वरको क्रोध त्यहाँ फैल्यो। तर लुत बाँच्न सफल भयो, किनभने धार्मिक जनसँग हिँडेको थियो। हालेलुया। अब्रामसँग हिँडेको कारणले गर्दाखेरि लुतलाई बाँच्न परमेश्वरले दूतहरूलाई पठाउनु भयो। तर लुतको श्रीमती पछि फर्केर हेरेपछि हाम्रो विगत कुरालाई हेर्ने कुरा त्यहाँ देखाउँछ है। कतिचोटि हामी विगत कुराहरू हामी माइन्डदेखि गएको हुँदैन, कतै कता के पूजा आज भयो हामी त्यो त आदि मनहरूलाई पठाउँछौँ। खबरदार यो हुँदैन। परमेश्वरले के भन्नुभएको थियो? पछाडि फर्केर नहेर भनेको थियो। पछाडि फर्केर हेर्दाखेरि नुनको खामो भएको छ लुतको श्रीमती। हालेलुया। एकदम चुनौती छ तपाईँको बिचमा, तपाईँलाई आशिष पाउनुपर्छ भने हामी साँच्चै सही तरिकामा हामी हिँड्यौँ परमेश्वरको वचनमा है। अनि यहाँनिर अब अर्को हामी हेर्नेछौँ उत्पत्ति 6:24मा, होइन मत्ती 6:24मा, मत्ती 6:24मा हेरौँ ल। हामीलाई थाहा छ नि यो वचन होइन, परमेश्वरले भन्नुभएको कसैले दुई मालिकको सेवा गर्न सक्दैन भनेर भनेको छ है त। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ। यो त अवश्य हो नि त होइन। एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन भनेर चाहिँ यहाँ भन्दैछन्। अथवा यो कुन कन्टेक्स्टमा भन्नु खोजेको भन्दा चाहिँ अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई चाहिँ त्यसले तुच्छ ठान्नेछ। अनि अर्को लास्टको खण्डमा भनेको छ तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन। हालेलुया। अब यो चाहिँ कुन कन्टेक्स्टमा भनेको परमेश्वरले भन्दाखेरि चाहिँ धेरै जस्तो हामी यो कुरामा अल्मलेको छ अहिले पनि है। हाम्रो धन सम्पत्ति कुराहरूमा, संसारका कुराहरूमा हाम्रो मन त्यता परिरहेको छ। प्रभुको वचनले भन्छ, परमेश्वरले भन्नुभयो जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। हालेलुया। जहाँ तिम्रो धन छ त्यहाँ के छ? तिम्रो मन छ। हाम्रो दोधारे यो मन छ। अनि योदेखि चाहिँ हामीलाई चाहिँ प्रभुले चाहिँ अलग राख्नु भएको छ नि। अनि यो भन्नु खोजेको चाहिँ संसारतिरका कुराहरू, आँखाको अभिलाष, शरीरको अभिलाषका कुराहरूबाट तिमीहरू चाहिँ त्यो कुराहरू र यता परमेश्वरको पनि सङ्गतिमा यता आउँदै गरेको है। अनि अगुवाहरूको अगाडि ठिकै जस्तो होइन, तर आफ्नो व्यवहार आफ्नो माइन्ड, आफ्नो सबै कुराहरू कतिवटा चालचलन हाम्रो संसारको छ, त्यो कन्टेक्समा भनेको। अनि यसकारण चाहिँ दुईवटा तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ, एउटा परमेश्वरको एउटा शैतानको, यो गर्न सक्दैनौँ हामी। यस्तो व्यक्तिलाई चाहिँ प्रकाशको पुस्तकले उगेलिदिन्छु भनेको छ है। त्यो वचनमा हेर्नेछौँ। अनि यसकारण किनभने परमेश्वरले चाहिँ नि हाम्रो डिभाइडेड हृदयलाई मन पर्दैन अरे, त्यहाँनिर परमेश्वरले आशिष गर्नुहुन्न। हाम्रो यो दुईवटा मनलाई चाहिँ परमेश्वरले आशिष गर्नुहुन्न, किनभने यदि हाम्रो दुईवटा मन छ भने उता पनि यता पनि होइन, त्यस्तो मनलाई चाहिँ परमेश्वरले आशिष गर्नुहुन्न। यो चाहिँ डिभाइडेड स्पिरिट भन्दो रहेछ। यहाँ मैले लेखेको छु अलिकति बुँदामा, God doesn't like compromise spirit, सम्झौताको आत्मालाई परमेश्वरले मन पराउनुहुन्न। अनि परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ, तर पापसँग सम्झौता गर्न सक्नुहुन्न। हालेलुया। यसकारण परमेश्वरले भनेको छ, उहाँको प्रजाहरूलाई पनि, उहाँको छोराछोरीलाई पनि, उहाँको रगतले किनेको हामी परमेश्वरको छोराछोरीलाई पनि परमेश्वरले हेरिराख्नु भएको छ, चालचलन हेरिराख्नु भएको छ। भजन सङ्ग्रहको पुस्तकले भन्छ 33:13 होइन, म स्वर्गबाट हरेक मानिसलाई देख्नेछु। हालेलुया। अगुवाहरूको छल गर्नु सक्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई छल गर्न सक्नुहुन्न। आमेन। परमेश्वरले तपाईँलाई हेरिराख्नु, तपाईँको चालचलन हेरिराख्नु, प्रत्येक पाइलाहरू तपाईँले हेर्नु परमेश्वरले हेर्नुहुन्छ। यस कारण यहाँनिर God doesn't like compromise spirit, अर्को बुँदामा God doesn't like a divided spirit, यो विभाजन भएको आत्मालाई परमेश्वरले मन पराउनुहुन्न। अनि आधा संसारको आधा परमेश्वरको आत्मा भएको हामी छौँ भने आजदेखि हामी निर्णय गरौँ, म परमेश्वरप्रति मात्रै हिँड्छु। अनि यसकारण अन्त्यमा यो छ, God never bless this kind of believers, यस्तो मानिसहरूलाई परमेश्वरले आशिष गर्नुहुन्न भनेर चाहिँ यहाँनिर कडा कुराहरू भनिएको छ। अनि यहाँनिर प्रकाशको पुस्तकमा हामी हेर्नेछौँ ल। तपाईँलाई यहाँनिर पद छैन, तर बाइबलमा प्रकाश 3 को तपाईँ 15 र 16 हेर्नु भयो भने यहाँ भनिएको छ। म अर्को यहाँ त्यसको पदलाई पढ्नेछु ल। प्रकाशित वाक्य प्रकाशको पुस्तक 3:15 र 16 म भन्नेछु। त्यो लाउडिकियाको मण्डलीलाई त्यहाँ सात मण्डलीको बारेमा प्रभुले भन्नुभएको छ। सात मण्डलीको भित्रको गतिविधिहरू, अहिले त्यो सात मण्डली छ नि, अहिले वर्तमान मण्डलीलाई पनि त्यो दिइराखेको, त्यो तोकिरहेको छ। अहिले वर्तमान मण्डलीलाई जनाउँछ है त्यसले। अनि वर्तमान मण्डलीको गतिविधि कस्तो छ भनेर त्यहाँ त्यतिखेरको मण्डलीबाट नै हामीले बुझ्छौँ। त्यो चाहिँ अहिलेको मण्डली, वर्तमान मण्डलीहरूको गतिविधिको बारे भनेको छ, त्यहाँभित्रको विश्वासीहरूको बारेमा भनेको छ। अनि यो लाउडिकियाको मण्डली चाहिँ, लाउडिकियाको मण्डली कस्तो थियो भन्दा चाहिँ धन सम्पत्ति भएको मण्डली थियो। अनि त्यहाँ चाहिँ बडो यस्तो मानिसहरूको फोकस धन सम्पत्तिमा पनि हुन्थ्यो। अघि मत्ती 6 त्यहाँनिर 24 भनेको वचन ठ्याक्कै त्यहाँ पुरा भएको छ। अनि धनेट्य मानिसहरू थियो, अनि उनीहरू चाहिँ फेरि यता परमेश्वरको पनि सेवा गर्थ्यो होइन। अनि उता धन सम्पत्ति पनि उनीहरू त्यति नै यो गर्ने है, संसारका कुराहरूमा पनि त्यति नै यो गर्ने मन लगाउने मानिसहरू थिए। अनि त्यहाँनिर चाहिँ प्रभुको वचनले भन्छ, तिमीहरू तातो न चिसो भनेको छ। त्यस्तो व्यक्तिलाई चाहिँ के भन्छ? तातो न चिसो। अनि यो त्यो खण्ड पढ्नेछु ल। मलाई तिम्रो कामहरू थाहा छ। अघि मैले भने परमेश्वरले प्रत्येक तपाईँ र मेरो काम थाहा हुन्छ, हरेक कामहरू थाहा हुन्छ, सानो सानो कुरो पनि थाहा हुन्छ। त्यस कारण चाहिँ यहाँनिर प्रभुले भन्छ, मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ। सुन्नुहोस् है राम्ररी, तिमी के छैनौ अरे? चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो। अब यस्तो व्यक्तिले चाहिँ अन्तिममा के भनेको छ है? तिमी तातो पनि छैनौ, चिसो पनि छैनौ, कि तातो कि तातो, कि चिसो कि तातो भए त हुन्थ्यो, कि चिसै हुनु कि तातो तातो हुनु भनेर चाहिँ यहाँनिर भन्दछ। र अर्को 16 हामी हेरौँ, किनकि तिमी मन तातो छौ। मन तातो, अब मन तातोले के गर्छ? न त्यसले पकाउँछ, न त्यसले चिसै बनाउँछ मन तातोले, होइन? तिमी चाहिँ मन तातो छौ भनेर त्यो लाउडिकियाको मण्डलीलाई प्रभुले भन्नुभएको छ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। कुन कुरा चाहिँ उकेलिन्छौँ हामी? तपाईँले फोहोर खानुभयो भने फोहोर कुरा चाहिँ उगेल्नुहुन्छ, हो कि होइन? भमिट गरी पठाउने चाहिँ के कुरा, थुकी पठाउने कुरा चाहिँ के हो? जब हाम्रो मुखमा फोहोर पस्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले फोहोर ठान्नु हुँदो रहेछ। हालेलुया। डिभाइडेड हृदय भएको है, एकदमै तातो न चिसो भएको मानिसहरूलाई परमेश्वरको अगाडि के हुँदो रहेछ? फोहोर जस्तो फोहोर हुने रहेछ, उगेल्नु हुने रहेछ, उगेली पठाउनेछ। त्यस्तो मानिसहरूलाई मेरो मुखबाट उगेलिदिनेछु भनेको छ। यसकारण हामी होसियार रहनुपर्ने कुरा हो। अनि हामी तातो कि चिसो, मन तातो भएर बस्नु हुँदैन। मण्डली जागृति आउनुपर्छ। हालेलुया। म पनि केही गर्छु मण्डलीको लागि, म पनि केही सोच्छु। युथहरू जागृति हामीमा एकजना व्यक्तिमा जागृति आयो भने नि थुप्रो नै जागृति आउँछन् अरे। हाम्रो जीवनमा जागृति हुन आवश्यक छ, रिभाइभल हुनु आवश्यक छ। हालेलुया। हामी अब तातो न चिसो भएर बस्ने मण्डली हुनु हुँदैन। हालेलुया। एकदमै तातो भएर पवित्र आत्माको आगोमा भरिएर अनि तातो तातो भएर चाहिँ हामी जलाउने, दुष्ट कुराहरू जलाउने मण्डली हुनुपर्छ है। अनि यो कुराहरू चाहिँ हामीलाई साह्रो कडा आज्ञा दिएको छ। अनि परमेश्वरले चाहिँ हामी तातो न चिसो भयो भने चाहिँ अनि हामीलाई चाहिँ परमेश्वरले घिनलाग्दो फोहोर कुराहरू जस्तो ठानेर उगेलिदिनु हुने रहेछ। अनि कहाँ त हामीले आशिष पाउँछौँ। हालेलुया। तपाईँले अन्तिममा एउटा डिसिसन लिनुहोस्, आज म तात्तिने मण्डली हुन्छु भनेर चाहिँ लिनुपर्छ। अर्को कुरो छ यहाँ, मलाई तिम्रो कामहरू थाहा छ। अब हामी अन्तिम अन्तिममा आएको छौँ। र कम्प्रोमाइज लाइफ, सम्झौताको जीवन परमेश्वरले मन पराउनु हुन्न। अनि परमेश्वरले भन्नुहुन्छ, म हो, म नै परमप्रभु, म बाहेक अरू कुनै देवी देवताहरू नमानु भनिराखेको छ। अनि हाम्रो कति कुराहरू हाम्रो मनले हामीलाई, हाम्रो हृदयहरू, हाम्रो मनहरू उतातिर गइरहेको छ भने है, संसारतिर गइरहेको छ भने पनि सम्झौता हुन्छ। धेरै कुराहरूमा हामीले होसियार रहनुपर्ने कुराहरू छ। अनि अब हामी अर्को अन्तिममा जानेछौँ। अब दुईवटा खण्ड पढेर हामी यसकारण यहाँनिर यूहन्नाको पुस्तकले भन्छ, त्यही यूहन्नाको पुस्तक प्रभु येशूले भन्नुभयो त्यहाँनिर है, यूहन्ना 8:23 प्रभुले भन्नुभयो मानिसहरूलाई, चेलाहरूलाई, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ तलका हौ। मानिसहरूलाई के भनेको छ? तिमीहरू तलको पृथ्वीमा बस्छौ, तिमीहरू तलको, म माथिको हुँ। परमेश्वरले मात्रै म माथिको हुँ भन्न पाउँछ है। म माथिको, तिमीहरू यस संसारको हौ, तिमीहरू यस संसारको हौ, म यस संसारको होइन भनेर प्रभु येशू स्वयंले भन्नुभएको छ यूहन्ना 8:33। अनि यही कुराहरू पावलले पनि भन्छ, माथिको कुरामा मन लगाऊ है। कलस्सी 3:2 माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, पृथ्वीमा भएको कुराहरूमा होइन। अनि यसकारण प्रभु येशूले फेरि यूहन्ना 6:33 हामीले पाउँछौँ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्तसम्म जीवन दिनुहुने भोजनको निम्ति परिश्रम गर, जो चाहिँ पुत्रले दिनुहुन्छ। हालेलुया। त्यो कुराहरू चाहिँ प्रभुले भन्नुभएको छ। हामी धेरैचोटि नष्ट हुने भोजनको निम्ति हामी परिश्रम गरिरहेको छौँ। धेरैचोटि आज हामीले है नाश हुने कुराहरूमाथि हामी मन लगाएको हुन्छौँ। अनि यो कुरा चाहिँ आजको वचनद्वारा हामी आज एउटा डिसिसनमा आउनेछौँ। अनि अन्तिममा निष्कर्षमा हामी यहोशूले जस्तो आज हामी निर्णय लिएर जाने गर्नुपर्छ। हालेलुया। निष्कर्षमा अन्त्यमा हामी हेरौँ, आज हामी प्रत्येकले यहोशूले जस्तै पक्का निर्णय गरौँ, पक्का निर्णय गरौँ। यदि हामी त्यो दुईवटा बाटोमा हिँड्दैछौँ भने, तातो र मन तातो भएर हिँड्दैछौँ भने, अझ हामी यहोशूले जसरी निर्णय गर्यो त्यसरी हामी निर्णय गर्नेछौँ। आमेन। We must make a decision of our choice. हाम्रो रोजाइमा आज हामी डिसिसन बनाउनेछौँ, आज निर्णय बनाउनेछौँ आजको वचनद्वारा। मलाई आशा छ। अनि यहाँनिर यहोशूले भन्छ, यहोशू हामीले 24:14 र 15 पढ्नेछौँ, त्यसपछि प्रभु भोजमा जानेछौँ। हालेलुया। अनि यहोशूको पुस्तक 24:14 र 15 यसरी भन्छ, यसकारण अब परमप्रभुको भय मानो। सबैभन्दा कुरो के भनेको छ? परमेश्वरको चाहिँ भय मानो, सृष्टिकर्ता परमेश्वरको चाहिँ भय मानो। तपाईँ हामी सबैलाई सृष्टि गर्नुहुने, तपाईँ हाम्रो आफ्नो जनहरूलाई पनि सृष्टि गर्नुहुने परमेश्वरको चाहिँ के मानो? पहिलाचोटि भय मानो र सारा विश्वास साथ। त्यसपछि दोस्रोमा के भनेको छ? पहिला परमेश्वरको भय मान्ने, त्यसपछि सारा हृदयको विश्वास साथ उहाँको सेवा गर। कसको? परमप्रभु परमेश्वरको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी मिश्र देशका पुजेका देवताहरूलाई फ्याँको। के अरे? फ्याँको। आज पनि हाम्रो हृदयमा छ, मन मस्तिष्कमा छ, फ्याँक्नुहोस् र परमप्रभुको सेवा गर। कसको सेवा गर्नु? सृष्टिकर्ता परमप्रभु परमेश्वरको सेवा गर। यो कुराहरू हाम्रो मन मस्तिष्कले अझ पनि पुरानो कुराहरूमा मन गइरहेको छ भने त्यो मूर्ति पूजा भनेको छ।
जसरी मिश्र देशमा पुजेको देवताहरूलाई फ्याँको भनेको छ अब, अनि परमप्रभु परमेश्वर सृष्टिकर्ताको परमेश्वरको सेवा गर भनेर चाहिँ यहाँ परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन, हालेलुया। अब अनि यहाँनिर यहोशूले निर्णय गरेको छ 15मा चाहिँ आएर 24:15मा, यो साह्रै मनपर्छ मलाई, सायद तपाईँहरू प्रत्येक घरमा पनि छ होला यो भर्स है। यहाँनिर तर यदि परमप्रभु परमेश्वर सेवा गर्न तिमीहरूलाई मन पर्दैन, यहाँ सुन्नुहोस् है, जो सृष्टिकर्ता प्रभु परमेश्वरको सेवा गर्नु पटक्कै तपाईँलाई मन पर्दैन, कतिचोटि सेवा सङ्गति भनेपछि मन पर्दैन, परमेश्वरको वचन भनेपछि मन पर्दैन, परमेश्वरको वचन सुन्नु भनेपछि मन पर्दैन, हाई काट्नु थाल्छौँ है, निन्द्रा लाग्न थाल्छ। यस्तो कुराहरू चाहिँ यो हामीले बुझ्नुपर्छ, शैतानको रणनीति हो। हालेलुया। अनि यहाँनिर के भन्छ यहोशूको पुस्तकमा, तर यदि प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने भनेर यहाँनिर भन्दैछ। आजै तिमीहरूले रोजो, अब आज तिमीहरूले रोज्ने दिनु, आज चाहिँ this is the day, हामी डिसाइड गर्ने दिनु आज है। अनि यो भन्नुहुन्छ यहोशूले, आजै तिमीले रोजो कि तिम्रो पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवताहरू, कुन चाहिँ कुरालाई तिमीलाई अब पुज्छौ भनेर यहाँनिर अप्सन दिएको छ। र यहाँनिर अन्तिम खण्डमा, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। हामी सबैजना ताली लगाउँछौँ। अब तपाईँ भन्नुहोस्, म पहिला भन्नुहोस्, म र मेरो परिवारले भन्नुहोस् मुखले, म र मेरो परिवारले परमप्रभुकै सेवा गर्नेछौँ। यो मेरो निर्णय हो, यो मेरो डिसिसन हो, यो भन्नुहोस् है आज। ल, अब यहाँनिर भन्नुहुन्छ, तपाईँको छोराछोरीलाई सिकाउनुहोस्, सङ्गति आउनु सिकाउनुहोस्। हामीले पुजेको देवताहरूले हामीलाई उद्धार र मुक्ति दिएन है, अनन्त जीवन दिएन। अब त्यो कुरालाई हामी त्यागेको छौँ। अब हामीले सेवा गर्नु कसको? परमप्रभु परमेश्वरको। कसले? म र मेरो घरानाले परमप्रभु परमेश्वरको नै के गर्नेछौँ? सेवा गर्नेछौँ। आमेन। आज हामी पक्का निर्णय लिएर जानेछौँ, पक्का डिसिसन लिएर जानेछौँ। हाम्रो रोजाइ चाहिँ स्वर्गको हुनुपर्छ। हालेलुया। हाम्रो रोजाइ चाहिँ माथिको कुराको हुनुपर्छ। आमेन। त्यसकारण आजको वचनद्वारा यहाँहरू सबैजनालाई पक्कै पनि केही न केही उत्साह मिलेको छ। म आफूलाई पनि उत्साहित भएको छु। अनि वचन पढाइमा कति तलमाथि भयो होला, यहाँहरूलाई पनि क्षमा माग्छु अनि परमेश्वरले पनि मलाई क्षमा दिएको होस्। अनि अब हामी आज पवित्र सभामा जानेछौँ। आज प्रभु भोज अघिबाटै भएको छ। यसकारण अब हामी प्रभु भोजमा जानेछौँ, जसलाई चाहिँ अन्तिम भोज पनि भनिन्छ। कुन कन्टेक्स्टमा अन्तिम भोज भनेको भन्दा चाहिँ निस्तार चाडको चाहिँ अन्तिम भोज थियो। हालेलुया। निस्तार चाडलाई चाहिँ परमप्रभुले प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि प्रभु भोजमा बदलिदिनु भएको छ। अनि निस्तार चाड जब पनि यहुदी जातिहरूले मनाउँथ्यो, अझ पनि मनाउँछ जसले प्रभु येशूलाई चिनेको छैन। यहुदी जातिहरूले अझै पनि त्यो निस्तार चाडलाई मनाउँछ। कुन कन्टेक्स्टमा, कुन हिसाबमा मनाउँथ्यो भन्दा चाहिँ निस्तार चाड मनाउनुको मेन उद्देश्य चाहिँ मिश्र देशबाट दासत्वको जीवनबाट छुटकारा पाएको, शारीरिक छुटकारा पाएको, शारीरिक बन्धनमा थियो उनीहरू। एउटा एनिमल जस्तै उनीहरूलाई मिश्रमा त्यसरी दासत्व बनाएको थियो इजरायलीहरूलाई। त्यहाँदेखि चाहिँ 430 वर्षपछि परमप्रभु परमेश्वरले मोशेद्वारा चाहिँ छुटकारा गर्नुभयो। अनि त्यस दिन चाहिँ स्थापित भएको निस्तार चाड थियो। अनि त्यो चाहिँ शारीरिक बन्धनदेखि छुटकारा भएको त्यो निस्तार चाड मनाउँदै गर्दा चाहिँ त्यो सम्झनामा गर्ने गर्छ भने, तर प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि त्यो निस्तार चाड अन्तिम भोज गरिराख्नुभयो। अनि यो नयाँ विधि दिनुभयो, नयाँ कुराको विधि दिनुभयो जो प्रभु भोज हो, त्यसलाई लास्ट लर्ड सपर होइन, यो पवित्र विधि दिएर जानुभयो। अब हामीले प्रभु भोज मनाउँदै गर्दा चाहिँ हामी शारीरिक बन्धनदेखि छुटकारा मात्रै होइन, अब आत्माको बन्धनदेखि छुटकारा हामी पाएको छौँ, पापको बन्धनदेखि छुटकारा पाएको छौँ। अनि प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनाको निम्ति हामी गर्छौँ। आमेन। अनि यसकारण आज हामी प्रभु भोज गर्नेछौँ र हामी खुसी लागेको छ। हाम्रो मण्डली विगतको मण्डली है बाट हाम्रो गेस्टहरू पनि सहभागी हुनुहुन्छ। आज हामी सबैजना मिलेर आजको यो होली कम्युनियनमा पवित्र सभामा हामी सहभागी हुनेछौँ र आज हामी प्रभु भोजको विधिमा जानेछौँ। त्योभन्दा अगाडि म केही वचन खण्डहरू पढ्नेछु। अनि यहाँनिर जब पनि हामीले प्रभु भोज मनाउँदै गर्दाखेरि, प्रभु भोज मनाउँदै गर्दा चाहिँ हामी केसँग जोडिन्छौँ भन्दा चाहिँ पहिलो चाहिँ हामी प्रभु येशूसँग जोडिन्छौँ। हालेलुया। प्रभु येशूसँग जोडिन्छौँ, उहाँको तोडेको शरीरसँग हामी जोडिन्छौँ। त्यसपछि चाहिँ उहाँको नयाँ करारको मण्डलीमा हामी जोडिन्छौँ। जब पनि प्रभु भोज हामी गर्छौँ, मण्डलीसँग जोडेको हुन्छ। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि आफ्नो चेलाहरूसँग त्यो अन्तिम भोज मनाउने, अन्तिम भोज खाने निर्णय चाहनुभयो उहाँले है। अनि त्यहाँनिर उहाँले यूहन्ना र पत्रुसलाई भनेको छ आफ्नो चेलाहरूलाई, निस्तार चाडको तयारी हामी कहाँ गर्नु भन्दै गर्दाखेरि चाहिँ यहाँनिर एउटा खण्ड लुकाको पुस्तक तपाईँले लुका 22को तपाईँले 12 हेर्नु भने है, त्यहाँनिर 1 देखि नै पाउँछौँ, तर 12लाई मात्रै ल्याएको छु। अनि यहाँनिर चाहिँ यूहन्ना र पत्रुसलाई पठाएको छ। अनि कहाँ पठाएको छ भन्दा चाहिँ एकजना मानिस अनि त्यो चेलाहरूले चाहिँ निस्तार चाडको भोज हामी कहाँ तयार गरौँ भनेर सोध्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, प्रभुको चाहना चाहिँ के थियो? अनि उहाँले यूहन्ना र पत्रुसलाई पठाएको छ। अनि तिनीहरू जाँदै गर्दाखेरि बाटोमा एकजना मानिसले, एकजना गाग्रोमा पानी बोकेको मानिसले भेटाउनेछ। अनि तिमीहरूले सोध्नु है, अनि प्रभुले यो भन्नुभएको छ, निस्तार चाडको भोज कहाँ तयार गरौँ भनेर सोध्नु, त्यो मानिसले बताउनेछ, त्यो ठाउँलाई बताउनेछ भनेर पठाउँछ। साँच्चै नै त्यसरी नै जाँदै गर्दाखेरि त्यो मानिससँग भेट हुन्छ, एउटा गाग्रोमा पानी बोकेर आउँदै गरेको मानिससँग उनीहरूको भेट हुन्छ र त्यहाँनिर त्यो प्रभुले भने जस्तै र सोध्दै गर्दाखेरि चाहिँ अनि यहाँनिर भनेको छ, त्यो खण्डलाई जब पढ्नेछु लुका 22को 12मा उहाँले तिनीहरूलाई माथिल्लो तलामा, माथिल्लो कुरा है, माथिल्लो तलामा सजी सजाउ भएको ठुलो एउटा कोठा देखाउनेछन् र त्यही तयार गर। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नि, त्योभन्दा अगाडि चाहिँ घर कुरा छ। त्यतिखेर माथिल्लो तला एउटा घर, त्यो मानिसको घर, अनि त्यो मानिसको घरमा माथिल्लो तलाको कोठामा जुन कोठा चाहिँ सजी सजाउ भएको थियो त्यसमा चाहिँ तिमीहरूले प्रभु भोज निस्तार चाडलाई तयार गर्नु। निस्तार चाडको अन्त्य त्यहाँ भएको छ र प्रभु भोजको स्थापना त्यो ठाउँमा भएको छ, त्यो कोठाबाट सुरु भएको छ। हालेलुया। त्यो कोठा चाहिँ के हुँदैछ? तपाईँ र मेरो पवित्र आत्माको मन्दिर चाहिँ के हो? अनि परमेश्वरको वचनले चाहिँ यो हाम्रो शरीर चाहिँ एउटा परमेश्वरको आत्मा बस्ने घर हो। अनि यो घर चाहिँ सजी सजाउ हुनुपर्छ। यो घर चाहिँ पवित्र आत्माको भरपुरीमा परमेश्वरको उपस्थितिले सजी सजाउ भएको हुनुपर्छ। हालेलुया। कुनै पनि खोट र कुनै पनि त्यहाँनिर फोहोर कुराहरू नहोस्। त्यो कोठा त्यस्तो एउटा सजी सजाउ भएको चोखो कोठा थियो, पवित्र कोठा थियो। त्यहाँबाट प्रभु भोजको स्थापित भएको छ। आमेन। अनि यसकारण त्यसपछि प्रभु येशू आफ्नो शरीर तोडिनु भएको छ। हालेलुया। अनि हामी यो सम्झनामा गर्नेछौँ आज यो पवित्र कम्युनियन, पवित्र यो भोजलाई हामी आज सेलिब्रेसन गर्नेछौँ। आमेन। हुन्छ, यो के मैले यसको इतिहास कुराहरू भने। येशूले भन्नुभयो, अब हामी अब यूहन्नाको पुस्तक तपाईँले त्यहाँनिर 6 यताबाट पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ प्रभु येशूले, प्रभु येशू जीवनको रोटी हो भन्ने कुरा थुप्रै पाउनुहुन्छ। अनि त्यहाँनिर यूहन्ना 6:33 तपाईँले 33 हेर्ने भने त्यहाँनिर भनेको छ, परमेश्वरको रोटी त्यही हो जो चाहिँ स्वर्गबाट ओर्ली आए र संसारलाई जीवन दिए भनेको छ। आमेन। परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आए र संसारलाई जीवन दिए भनेको छ। अनि प्रभु येशू ख्रीष्ट स्वयं स्वर्गको रोटी हुनुहुन्छ। आमेन। अनि यहाँनिर हामी एउटा खण्ड पढ्नेछौँ। येशूले भन्नुभयो, जीवनको रोटी म हो, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। आज हामी सधैँ प्रभुसँग हामी सहभागी भइबस्छौँ। अनि यहाँनिर भन्नुभयो, जब मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ। त्यसपछि त्यति मात्र होइन, अन्त्यको दिनमा चाहिँ म त्यसलाई जीवित पार्नेछु। आमेन। यसकारण हामी यी कुराले यूहन्ना 6:54 कुराहरू भन्छ है त। अनि यहाँनिर हामी अर्को हेर्नेछौँ, मेरो देह खाने र मेरो रगत पिउनेसित पिउने चाहिँ ममा रहन्छ र म त्यससित रहन्छु भनेको सधैँ प्रभुसँग हामी लीन भन्छौँ। आमेन। प्रभुसँग सङ्गतिमा रहनेछौँ। अब यहाँनिर हामी एक दुईवटा कुरा हेर्नेछौँ। र यदि माथि साथिदिनुहोस् त, त्यो बुँदा पोइन्टहरू देखाइदिनुहोस् त्यहाँनिर। यो कुरालाई हेर्नुहोस् ल। सधैँ पनि हामी यो चाहिँ भनिरहेको छु म है। प्रभु भोज खाँदै गर्दाखेरि हामी केसँग सहभागी हुन्छौँ, कतिवटा कुरामा सहभागी हुन्छौँ भन्दाखेरि चाहिँ यहाँनिर नम्बर 1 प्रभु येशू ख्रीष्टको सङ्गतिमा प्रभु भोज खाँदै गर्दा हामी सहभागी हुने कुराहरू। पहिलो चाहिँ प्रभु येशू ख्रीष्टको सङ्गतिमा हामी सहभागी हुन्छौँ। अर्को छ, दोस्रो छ उहाँको तोडेको शरीरमा हामी सहभागी हुन्छौँ। हामी कति कुराहरू तोडिनु पर्ने हुन्छ है, त्योसँग हामी सहभागी भइरहन्छौँ। र अर्को तेस्रो छ उहाँको मृत्युको सम्झनामा हामी गर्छौँ है। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति मर्नुभयो भनेर सम्झना गर्छौँ। अनि अर्को छ उहाँको पवित्रतामा, परमेश्वरको पवित्रतामा हामी उहाँको धार्मिकतामा हामी सहभागी हुन्छौँ। अनि अर्को छ उहाँको समर्पणतामा, यस्तो समर्पण भएको थियो कि आज है फिलिपी 2 को त्यहाँनिर हामीले 8 हेर्छौँ होइन, मृत्युको क्रुसको मृत्यु समय प्रभु येशू ख्रीष्ट आज्ञाकारी भएको समर्पण गरे आफ्नो जीवन, अनि उहाँको समर्पणतामा हामी सहभागी हुन्छौँ। अनि अर्को छ उहाँको नयाँ करारको मण्डलीमा, उहाँको नयाँ करारको मण्डलीमा हामी सहभागी हुन्छौँ। यो मण्डलीमा हामी सहभागी हुन्छौँ, मण्डली परिवार हो। हालेलुया। अनि अर्को छ उहाँको पुनरुत्थानमा, यति मात्र होइन त्यसपछिको पुनरुत्थानमा पनि हामी रिजरेक्सनमा पनि हामी सहभागी हुन्छौँ। हामीलाई विश्वास छ, हाम्रो विश्वासको साथ छ, हामी प्रभु येशूसँगै हामी हाम्रो दोस्रोचोटि हाम्रो पुनरुत्थान हुन्छ भन्ने हामी विश्वास छ। आमेन। अनि अर्को छ उहाँको तेस्रो आगमनमा पनि हामी सहभागी हुन्छौँ। कसरी? दोस्रो आगमनमा, उहाँको दोस्रो आगमनमा पनि हामी सहभागी हुन्छौँ। अनि यसकारण यो बुदाहरूमा हामी प्रभु भोज खाँदै गर्दै हामी सहभागी हुन्छौँ। यसकारण हामी धन्यवाद साथ प्रभु येशूको यो देह र कचौरा रगतलाई हामीले लिनुपर्छ। अनि तर यसमा कोरिन्थीको पुस्तकले हामीलाई कडा आज्ञा गरेको छ, यदि लापरवाही जीवन छ, यदि है एकदमै परमेश्वरको अनादरको जीवन छ भने त्यस्तो व्यक्तिलाई नखाओस् भनेको छ, होसियार गर भनेको छ। अनि त्यो आफूलाई आफूलाई जाँचेर खाओस् भनेको छ। अनि यो कुरा हामी सम्झना गरौँ। आमेन। हुन्छ, अब हामी मत्ती 26:26 वचनलाई पढेर आजको प्रभु भोज हामी धन्यवाद दिएर हामी लिनेछौँ। र मलाई सहायता गर्नुहुने आदरणीय डिकन बाबु हाम्रो मन सरलाई म अगाडि बढाउन चाहन्छु। हामी दुई भएर आजको प्रभुको भोजलाई हामी अघि बढाउनेछौँ। र भजनको लागि को तयार हुनुहुन्छ? हाम्रो प्रसन्न नानी कि कुमार भाइ भजनको लागि तयार हुनुहोस् है, एउटा भजन गाउनेछौँ। अनि यहाँनिर अन्तिममा प्रभु येशूले भन्नुभयो, मत्ती 26:26 हामीले 28 पढ्नेछौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो कचौरा त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। अब कचौरा पनि लिएर धन्यवाद दिए उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनकि यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। हामी सबैलाई भनेको छौँ आमेन। हुन्छ, हामी सबैजना तयारी हुनेछौँ। हुन्छ, हामी प्रभु भोजको लागि सबैजना तयारीमा छौँ। अनि अब प्रभुको वचनले भन्छ है, प्रभु येशूले भोज खाइरहनु हुँदाखेरि रोटी लिनुभयो र उहाँले धन्यवाद दिनुभएको छ। हामी धन्यवाद दिनेछौँ पहिला ल, त्यसपछि रोटी भाँच्नु भएको छ। अनि पहिले प्रभुलाई हजुर भाँच्नु भएको छ। अनि भाँचेपछि चेलालाई दिनुभयो। अनि धन्यवाद दिएपछि उहाँ कचौरा पनि लिनुभएको छ। अनि यसकारण हामी प्रभुलाई धन्यवाद दिनेछौँ। उहाँले हाम्रो निम्ति क्रुसमा शरीर तोड्नुभयो अनि हाम्रो निम्ति उहाँले हाम्रो पाप र अधर्मको निम्ति रगत बगाउनु भयो भनेर उहाँले भन्नुभएको छ। हामी धन्यवाद दिनेछौँ केही समय। सर्वशक्तिमान प्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँछु र विशेष गरेर त परमेश्वर बुवा हामीलाई यसरी जुन तपाईँ परमेश्वरले पवित्र विधि दिनुभएको छ हरेक मण्डलीलाई, प्रभु त परमेश्वरले आज यो दिनुभएको विधिलाई हामी प्रभु तपाईँको नाउँमा हामी यो लिन लागेका छौँ। प्रभु त परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा धन्यवाद दिन्छु तपाईँ परमेश्वर, हामी सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहुन्छ, हामी विश्वास गर्दछौँ। धन्यवाद दिन्छु। तपाईँको तोडेको शरीर र तपाईँको बगाउनेको रगतमा हामी सहभागी हुँदैछौँ। प्रभु तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँको नाम। हुन्छ, हामी सबैजना भजन गाउनुहोस् नानी है। हामी सबैजना लाइनमा आउनेछौँ र यो प्रभुको शरीर र रगत लिएर जानेछौँ।